आदरणीय श्रोताहरू, आज बराहजयन्ती परेको छ। प्रचलित पञ्चाङ्गमा श्रावण शुक्ल तृतीया तिथिलाई बराह जयन्तीका रूपमा चर्चा गरिएको छ, उल्लेख गरिएको छ। यसै आधारमा भगवान विष्णुको तेस्रो अवतार बराह अवतार आजैको दिन भएको मान्न सकिन्छ। बराह अवतार अपराह्नको समय भएको मानिन्छ। बराह अवतार हिरण्याक्षको वध गरी जलमा डुबेकी पृथ्वीलाई उद्धार गर्ने अवतारका रूपमा पौराणिक साहित्यमा उल्लेख गरिएको छ र साथसाथै वैदिक साहित्यमा यो अवतारलाई यज्ञ वराहका रूपमा चित्रण गरिएको छ। विभिन्न अङ्गलाई यज्ञको विभिन्न वस्तु पात्रसँग तुलना गरिएको छ। आज हामी यसै सन्दर्भमा एकछिन चर्चा गरौँ, जसलाई लेख्नुभएको छ चेतनाथ शर्मा आचार्यले। अथाह जलराशिमा आविर्भूत भएका कमलासन ब्रह्मालाई आफ्नो उत्पत्तिको उद्देश्य के हो सम्झन ज्यादै कठिन भयो। त्यसबेला कमलको पत्रमा रहेको शीतबिन्दु पानीमा पर्दा निस्केको तप तप आवाजलाई सुनेर उहाँले तपस्या गर्ने निधो गर्नुभयो। धेरै समयसम्म समाहित चित्त भई तपस्या गरिसकेपछि एक दिन भगवानको मनोहर दर्शन प्राप्त गर्नुभयो। दर्शनको लाभ लिन र आफ्नो भगवत भाव प्रदर्शन गर्न ब्रह्मा मधुर स्वरले स्तुति गर्न थाल्नुभयो। यसरी गर्नुभएको स्तुतिमध्ये एउटा श्लोक यसरी गरिएको छ। त्वं भाव योग परिभावित हृत्सरोज आसे श्रुतेक्षित पथो ननुनाथ पुंसां यद्यद्धियात उरुगाय विभावयन्ति तत्तद् वपुः प्रणयसे सदनुग्रहायो। हे भगवान, हजुर प्रत्येक प्राणीको हृदयमा अन्तरात्म रूपले रहनुभएको छ। यसरी अन्तरात्म रूपले रहने हजुरलाई साधक जस्तो रूपमा सम्झन्छ, त्यस्तै भाव राख्दछ, त्यस्तै रूपमा हजुर देखिदिनुहुन्छ, प्रकट भइदिनुहुन्छ। भाव अनुसारको भेष लिनुमै हजुरको महिमा रहेको छ। अचिन्त्य अतर्क्य र महामहिमशाली परमात्मा पनि यसरी भक्त साधकको अभिलाषा पूरा गर्न विभिन्न रूपले प्रकट हुने कुरा वैदिक धर्मको मान्य सिद्धान्त रहेको छ, जसलाई अवतारवादको सिद्धान्त पनि भनिन्छ। वेद सर्वविध विद्या र कलाको खानी ग्रन्थ भएकोले यहाँ भगवत अवतारका सम्बन्धमा प्रारम्भिक चर्चा हुनु स्वाभाविक पनि हो। तर स्मरण गर्नुपर्ने कुरो के हो भने वामन र वराह अवतारका सम्बन्धमा वैदिक साहित्यमा जति विस्तृत रूपमा चर्चा गरिएको पाइन्छ, त्यति अरू अवतारका सम्बन्धमा पाइँदैन। ऋग्वेदका धेरै सूक्तको अतिरिक्त तैत्तिरीय संहिता, ब्राह्मण र आरण्यक समेतमा आदि वराहको उल्लेख विस्तारका साथ गरिएको छ। पौराणिक साहित्य त अवतार र चरित्र उल्लेखको निधि नै भइहाल्यो। त्यसमा वराह अवतारका सम्बन्धमा प्रकाश पार्ने एउटा सिंगै पुराण रहेको छ, वराह पुराण। त्यसबाहेक विष्णु पुराण, वायु पुराण, मत्स्य पुराण, नरसिंह पुराण, भागवत पुराण र महाभारतमा पनि वराह अवतार सम्बन्धी विष्णुका रमणीय चरित्र उल्लेख गरिएको छ। वराह अवतारको प्रमुख प्रयोजन पृथ्वीको उद्धार गर्नु देखिन्छ। कल्पको आदिमा सृष्टिको विकास गर्न ब्रह्माकै शरीरको दायाँ भागबाट स्वयम्भू नामका आदिमनु र बायाँ भागबाट शतरूपा रानी उत्पन्न हुनुहुन्छ। मैथुन विधिबाट सृष्टि विस्तार गर्ने आज्ञा प्राप्त गरेका मनुले त्यति बेला जलैजल मात्र भएको अवस्थालाई दर्शाउँदै कहाँ सृष्टि विस्तार गरौँ भनेर प्रश्न गर्नुहुन्छ। सृष्टि विस्तारका लागि स्थानको अभाव भएका सम्बन्धमा मनुको प्रश्न सुनेपछि ब्रह्माजी असमञ्जसमा पर्नुहुन्छ। त्यसै बेला उहाँको नाकको टुप्पोबाट अप्रत्याशित रूपमा एउटा अङ्गुष्ठ बुढी औँला बराबर प्रमाणको जीव निस्कन्छ र लीलामय रूपले बढ्दै विशाल वराहको रूपमा परिणत हुन्छ। जलक्रीडा गर्न रुचाउने त्यो वराह 10 योजन लम्बाइ र 100 योजन अग्लाइ भएको कुरा हरिवंशमा उल्लेख गरिएको छ। जलक्रीडा रुचिस्तस्मात् वाराहं रूपमस्मरत् 10 योजन विस्तीर्ण मुच्छ्रितं शतयोजनम। यसमा उल्लेख गरिएको भनाइअनुसार सृष्टिको सुरुमा जल प्रवाह बढ्दै गयो। जलको उथलपुथलबाट पर्वत विचलित बने, जसको भार सहन नसकी पृथ्वी धसिँदै पातालतिर पुगिन् भने अन्यत्र उल्लेख गरिएको भनाइअनुसार सनकादिको श्रापबाट भगवान विष्णुको जय र विजय नाम गरेका द्वारपाल दितिको घरबाट पैदा भई क्रमशः हिरण्यकश्यपु र हिरण्याक्ष नामले प्रसिद्ध भए। तिनमा हिरण्याक्षले पृथ्वीलाई चोरेर पातालमा पुर्याए। जे गरिहोस् पृथ्वी पाताल पुगेको कुरामा पौराणिक भनाइमा एकरूपता देखिन्छ। त्यसरी जलमग्न भई अनुपयोगी रूपमा रहेकी पृथ्वीलाई आफ्नो दाराले उठाएर उद्धार गरेर जलमाथि ल्याएर राखिदिनु भएको महावराहले सबैको उपयोगमा आउने गरिदिनुभयो। त्यसो भएको हुँदा उहाँको कामको दिग्दर्शन गराउने स्तुतिपरक एउटा श्लोक प्रसिद्ध छ। स जयति महावराहो जलनिधि जठरे चिरम निमग्नोपि येनान्त्रैरिव फणिगणैर् बलादुद्धृता धरणी। ती महावराह भगवानको जय होस् जसले समुद्रको गर्भमा धेरै समयदेखि डुबिराखेकी पृथ्वीलाई आन्द्रा जस्ता भएका सर्पहरूसहित बलैले बाहिर निकालिदिनुभयो। काम अनुसार रूप लिने भगवानले विशाल थुतुनो र त्यसको दुवैपट्टि लामा दारा भएको रूप लिएर त्यसैमा गोलाकार पृथ्वीलाई अड्याएर बाहिर निकाल्न लाग्दा हिरण्याक्षले उपहास गर्दै बाधा पुर्याउन आएकोले उसको वध पनि यसै अवतारबाट भयो। सामान्य दृष्टिले हेर्दा वराह एउटा तुच्छ जीवको रूपमा देखिन सक्छ, तर यथार्थमा विचार गर्दा यो ज्यादै रहस्यमय यज्ञात्मक रूपमा यसलाई हेर्न सकिन्छ मानिएको छ। विशाल धारामा पृथ्वीलाई अड्याएर बाहिर निस्किएपछि ऋषिहरूले वराहको स्तुति गर्दा यज्ञात्मक रूपले गर्नुभएको छ। यज्ञमा विभिन्न वस्तु र धेरै पात्रको आवश्यकता पर्दछ। यस्ता वस्तु र पात्रको पारिभाषिक वैदिक नाम रहेका छन्। यज्ञमा घिउ हवन गर्नका लागि प्रयोग गरिने सुरोलाई श्रुक र श्रुवा भनिन्छ भने वराहको थुतुनालाई श्रुक भनिएको छ र नासिका छिद्रलाई श्रुवा। यज्ञमा भक्षण गर्ने पात्रलाई इडा भनिन्छ र सोमरस पिउने पात्रलाई चमस भनिन्छ। वराहको उदरलाई इडा र गोल परेको कानलाई चमस भनेर वर्णन गरिएको छ। वराहका रोमकूपमा विभिन्न नामका अनेक यज्ञ लुकेका छन् र चार खुरमा चातुर्होत्र। वराहको शरीरको रौँबाट कुशको उत्पत्ति भएको वर्णन पुराणहरूमा पाइन्छ भने शरीरका अरू भाग पनि यसै गरी यज्ञका विभिन्न रूप र उपकरण मानिएका छन्। त्यसै भएर श्रीमद् भागवतमा वराहको स्तुति गर्ने क्रममा ऋषिहरूले भन्नुभएको छ। रूपं तवैतन्ननु दुष्कृतात्मनां दुदर्शनं देव यदद्भरात्मक छन्दांसि यस्य त्वचि बर्हिरोमस्वाज्यं दृशि त्वङ्घ्रिषु चातुर्होत्रं स्नुक्तुण्डाशितस्रुव ईशनाशयो हृडोदरे चमसः कर्णरन्ध्रे प्राशित्रमास्ये ग्रसने ग्रहास्तु ते यच्चर्वणं ते भगवन् अग्निहोत्रम्। अर्थात् हे भगवान्, हजुरको यो यज्ञमय पवित्र रूपलाई दुराचारी व्यक्तिहरूले देख्न सक्दैन। हजुरको शरीरको छालामा छन्द, रौँमा कुश, नेत्रयुगलमा आज्य र चार पाउमा चातुर्होत्रिय कर्म छन्। हजुरको चुच्चो परेको मुख तुण्ड नै श्रुक हो, दुई नासिका छिद्र श्रुवा हुन्, उदर पेट यज्ञीय भक्षण पात्र हो, कानको छिद्र चमस हुन् भने मुख प्राशित्र ब्रह्मभागको पात्र हो, मुखाभ्यन्तर छिद्र सोम पात्र हो र हजुरको भोजन नै अग्निहोत्र हो। वराह अवतार र वराह पुराणसित नेपालको सम्बन्ध ज्यादै नजिक रहेको छ, किनभने पूर्वी नेपालको सप्तकोशी र कोकामुख नदीको सङ्गममा रहेको पवित्र तीर्थस्थल वराह क्षेत्र यहीँ पर्दछ। वराह पुराणमा नेपाल र यहाँको तीर्थको वर्णन विस्तृत रूपमा गरिएको छ। 24,000 श्लोक सङ्ख्या र 218 अध्याय भएको वराह पुराणको गौडीय र दाक्षिणात्य गरी दुई किसिमका पाठभेद पाइन्छन्। यसको कथानक पृथ्वी र वराहको प्रश्नोत्तरबाट अघि बढेको छ भने विष्णुसँग सम्बन्ध राख्ने यस पुराणमा पुराण सम्मत लक्षणानुसार अनेक विषयहरू रहेका छन्। तैपनि विभिन्न तिथि र तिनमा पनि 12 महिनाको शुक्ल पक्षको द्वादशीमा गरिने व्रत तथा अवतारको विशेष वर्णन गरिएको छ। तीर्थस्थलको महत्त्व उल्लेख गर्ने क्रममा मथुरा, हरिद्वार, बदरी क्षेत्र आदि र वराह क्षेत्र अथवा कोका वराहको विशेष उल्लेख गरिएको छ। हिमवत खण्डमा उल्लेख गरिए अनुसार कुशिक ऋषिले तपस्या गरी वरदान पाएका भिन्न भिन्न स्रोतबाट उत्पत्ति भई एकत्र सम्मिलित सप्तकोशीको किनारमा अवस्थित वराह क्षेत्र प्रसिद्ध चार पुण्य क्षेत्र मध्येको एक क्षेत्र हो। अन्य तीन पुण्य क्षेत्र कुन कुन हुन् भन्दा कुरुक्षेत्र, मुक्ति क्षेत्र र हरिहर क्षेत्र। सुनसरी जिल्लाको धरानबाट चतरा हुँदै जान सकिने वराह क्षेत्रमा कार्तिकभरि र माघे सङ्क्रान्तिमा विशेष मेला लाग्ने गर्दछ भने कोशीको किनारमा शिला निर्मित मन्दिरभित्र नारीरूप पृथ्वीलाई बाहुबलले थामेको सुन्दर वराह मूर्ति यहाँ विराजमान छ। उत्तरबाट बग्दै आएको सप्तकोशीको विशाल जलप्रवाहमा पूर्वबाट सानो स्रोत भई मिसिने कोका नदीको यो सङ्गमस्थल ज्यादै पवित्र स्थल हो, जहाँ स्नान, दान र पितृतर्पणको ठूलो महत्त्व छ। पृथ्वीको प्रश्न अनुसार उत्तर दिने क्रममा वराहबाट आफूलाई स्थान ज्यादै प्रिय भएको कुरा वराह पुराणमा उल्लेख गरिएको छ भने विगतमा यहाँ व्यक्तिले मुस्किलसँग उचाल्न सक्ने प्राकृत रूपको एउटा तामाको धाउ पनि थियो। वराह अवतारको उल्लेखको क्रममा काठमाडौँको चाबहिलको उत्तर पश्चिम दिशामा अवस्थित धुम्र वराहको मूर्ति पनि स्मरण गर्ने लायक रहेको छ। मूर्तिकलाको क्षेत्रमा स्वर्णयुग मानिने लिच्छवी कालमा निर्मित भएको यो मूर्ति मानदेव प्रथम निर्मित वामन मूर्ति पछिको अर्को सुन्दर मूर्ति मानिन्छ भने उच्च कला प्रयोग गरी बनाइएको यस मूर्तिमा पनि पृथ्वीलाई पाखुरामा उठाएको देखिन्छ।
अन्य पुराणमा जस्तै वराह पुराणको पनि कतिपय स्थलमा मर्मस्पर्शी कुराहरू उल्लेख गरिएका छन्। तीमध्ये एउटा श्लोक यसरी रहेको छ। सर्वस्यापि च शास्त्रस्य कर्मणो वापि कस्यचित् यावत् प्रयोजनं नोक्तं तावत् तत् केन गृह्यते। अर्थात् कुनै शास्त्रीय विषय होस् अथवा कर्म सम्बन्धी विषय, त्यसको उपयोगिता र उद्देश्य स्पष्ट खोलिदिनुपर्छ। किनभने जसको प्रयोजन स्पष्ट छैन त्यस्तो कुरालाई कसले लिन रुचाउँछ र? त शास्त्रीय सिद्धान्त पनि यही छ, अन्त्ये या मतिः सा गति। भन्नुको तात्पर्य हो, शरीर छुट्दा व्यक्तिको जे जस्तो धारणा हुन्छ उसलाई त्यस्तै गति प्राप्त हुन्छ। त्यसै भएर श्रीमद् भागवतमा पनि मानिसको जन्म मिलेको बेला एकमात्र फल अन्त्यमा म्रियमाण अवस्थामा नारायणको नाम स्मरण हुन सकोस् भन्दै भनिएको छ। एतावान सांख्ययोगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभः परः पुंसा अन्ते नारायण स्मृति। अन्त्य समयको धारणा सुधार्नका लागि व्यक्तिले पहिलेदेखि नै आफूलाई त्यसको अनुकूल बनाउँदै लिएर जानुपर्दछ। तर त्यसरी सुधार्नेको पनि अन्त्य समय विचेत र असमर्थ भयो भने त्यस्ताको गति कस्तो होला भन्दा चाहिँ सद्गति नै प्राप्त हुने कुरा बताइएको छ शास्त्रमा। किनभने अघिपछि सुकर्म गरेर मलाई स्मरण गर्ने व्यक्तिले अन्तिम समयमा अशक्त भयो र सम्झन सकेन भने पनि म उसलाई स्वयं आफै सम्झन्छु र सद्गति प्रदान गर्दछु भनेर भगवानले स्वयं भन्नुभएको छ। तत एतं प्रापयामि काष्ठ पाषाण सन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम्। भगवद् गीतामा पनि भगवानले मानिसले जीवनमा थोरै मात्र धर्म गरेको छ भने पनि त्यसले व्यक्तिलाई ठूलो डरबाट रक्षा गर्दछ भन्नुभएको छ। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भवात्। त्यसबाट हामीले वराह अवतार र सम्बन्ध पुराणको भनाइ अनुसार भगवानको स्मरणमा कहिले पनि प्रमाद गर्नु हुँदैन। बराहजयन्तीको आजको यस अवसरमा श्रद्धालुहरूले वराह भगवानको मूर्तिको दर्शन गर्ने, पूजा अर्चना गर्ने, वराह पुराणको यत्किञ्चित पाठ र श्रवण गर्ने गर्दछन् भने पूर्वी नेपालको वराह क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। आदरणीय श्रोताहरू, अन्तिममा वराह भगवानको स्तुति गर्दै यो प्रसङ्ग यति नै। नमस्तस्मै वराहाय हेलयोद्धरति महिं खुरमध्यगतो यस्य मेरुः खुरखुरायते। यत्रोद्यतः क्षितितलोद्धरणाय बिभ्रत् क्रौडिं तनुं सकलयज्ञमयीमनन्तः। अन्तर्महार्णव उपागतमादिदैत्यं तं दंष्ट्रयाद्रिमिव वज्रधरो ददार। आजलाई यो प्रसङ्ग